इन्डियाबाट पनि नपाएर धनगढीबाट मगाउनु भएको साथीहरू। आज चाहिँ अब गणेश सरको लागि बाइक हेरेको साथीहरू।
खतरा। ओइ
ल हेर किन डराएको र?
ओइ हेर्न यस्तै यस्तै भइरहेको के।
यति मोटो हुन्छ अनि गणेश सरको सातो जाने भयो किन?
रोटी है साथीहरू, रोटी बाक्लो बाक्लो रोटी।
ओ आँखा बन्द गरौँ है।
हामी सँगसँगैको साइकल हो यो। विरक्त लाएर कता कता मन दुखिरह।
बिस्तारै गणेश सर बिस्तारै।
Hello everyone,
Hello everyone, welcome back to our YouTube channel. हिजोको माछा माराइले साथीहरू अलिअलि रुगा रुगा जस्तो पनि लागिरहेको छ है। अनि
रुगा जान्छ माछाको झोल खायो भने भनेको होइन र,
भन्न त भनेको साथीहरू, तर के गर्नु,
यो चिसो निकालेको के खाएर।
अलिकति थकै पनि लाग्यो। अनि हामीले चाहिँ आज भिडियो स्टार्ट गर्न पनि हल्का लेट भयो है। सो एकदम धेरै नै टायर्ड भयौँ, थकित भयौँ। पानी त्यत्रो पानी फाल्दै माछा मार्दै, त्यत्रो पानी फाल्दै माछा मार्दै, धन्न अझ पानी अझ पम्प सेटबाट फाल्ने कम हो त साथीहरू। त्यत्रो पानी त्यो पम्प सेटले नफालेको भए त हाम्रो त हुने हार हुने है बेबी।
हुने हार बनटा।
दुई तिनवटा खाल्टोमा त साथीहरू माछै थिएन के, हजुरहरूले देख्नुभएको थियो होला होइन। ठिकै छ, अब जे जस्तो भए पनि माछा मार्यौँ, हल्का रमाइलो गऱ्यौँ साथीहरू।
ल त साथीहरू, अहिले चाहिँ हामी केही कामले गर्दा बाहिर निस्केको थियौँ होइन। अब बाटोमै मिल पर्छ नि त, त्यो भएर हामीले यहाँ लग्दैछौँ गहुँ। अब त जाडो महिना सुरु भइसक्यो साथीहरू। अस्ति नै गर्मी महिनामा अब रोटी हालिन्थेन गर्मी भएर, अब चाहिँ जाडोमा रोटी खानुपर्छ नि त साँझ साँझमा। हामीले चाहिँ त्यो गहुँ त्यहाँ मिलमा छोडेर जानुपर्ने हुन्छ उता बाहिरतिर। अनि गणेशले पछि गहुँ पिसाएर ल्याउँछ, ल्याउँछस् कि नै? होलर गर्ने अरे है फेरि। ल यसमा रोक रोक, पहिला यसो मात गणेश, पहिला समात, पहिला म बस्नुपर्छ।
ल त साथीहरू, अहिले चाहिँ हामीहरू मिलमा पुगिसकेको छौँ। अब यो गहुँलाई चाहिँ छोड्नु पर्ने हुन्छ हामीले मिलमा। Then त्यसपछि हाम्रो गणेश सर आएर चाहिँ यो गहुँको पिठो लगेर जानुहुन्छ हाम्रो गणेश सरले, किनकि अलिअलि काम पनि दिनुपर्छ कि साथीहरू, काममा अलिकति भुलाउनु पनि पर्छ। अब हिजो हामी माछा मार्न गएको थियौँ होइन, त्यति बेलामा हाम्रो गणेश सर माछा साछा मार्ने बेलामा जति भागदौड गर्नुभयो नि, त्यसपछि घर आएर मजाले सुत्नुभयो कि। अहिले दिनभरि अल्छी लागेर बस्नुभयो भने राति मजाले सुत्नु हुँदैन, राति छटपटी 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 गर्नुहुन्छ। अनि त्यहाँदेखि त्यसपछि रातिको निन्द्रा पुरा भएन भनेपछि अनि हामीलाई नै असर गर्छ, उसलाई नै असर गर्छ। त्यही भएर साथीहरू हामीले चाहिँ हल्का हल्का कामहरू पनि दिने गर्छौँ। यहाँ मेरो बुढीले लेख्दैछ, कति केजी भयो त बेबी?
13 13।
जम्मा 13 केजी? केजी हो के।
ल
अहिले चाहिँ साथीहरू हामीले गहुँ पनि छोडिसकेको छौँ। त्यो गहुँलाई चाहिँ हामीहरूले होल्लर गरायो भने एकदम बेस्ट पिठो निक्लिन्छ क्या, त्यही भएर होल्लर गराउन दिएको छु। ल हाम्रो गणेश सर पनि आइसक्नु भएको छ। हामीले त्यहाँ छोड्दैछौँ है, होल्लर गर्न राखेको छ नि तल होइन, त्यसपछि त्यहाँबाट होल्लर गराएर पिठो बनाएर लगेर जानु होला है, पैसा तिरेर जान्छौँ है हामी।
ल साथीहरू, फेरि यहाँ भेट भइहाल्यो बजारमा। हेलमेट लगाएर हावा भर्दै साइकलको।
हेले साइकल हो नि त पुरानो।
तपाईँहरू भन्दा नि यो साइकल चाहिँ साथीहरू हामी सँगसँगैको साइकल हो यो, हामी सँगसँगैको भनेपछि कति पुरानो होला।
ल त साथीहरू, अहिले चाहिँ हामीहरू यहाँ नेपालगञ्ज पुगिसकेको छौँ। नेपालगञ्जमा चाहिँ किन कसरी भनेर सोच्नु होला होइन, हामी चाहिँ 3 हप्ते सुई यानि कि हाम्रो गणेश सरलाई चाहिन्छ नि त, त्यो सुई लिनको लागि आइसकेका छौँ हामी। अब यहाँ सुईहरू लिनुपर्ने हुन्छ, अर्डर गर्नुपर्ने हुन्छ पहिला होइन बेबी?
जाम अब कति बेला छ कि छैन फेरि, त्यो पो छ फेरि भनौँ न।
ल छ होला ल।
ढुक्क भएर आएको कि हामी यहाँ त पाइन्छ भनेर। अस्ति कति ढुक्क पारेको हो नि त हामीलाई।
तर एकजना बहिनी हुनुहुँदो रहेछ, उहाँले चाहिँ राम्रोसित उ त्यो बुझाउनु भएन क्या।
अब फेरि चाहियो भने चाहिँ यहीँ आइराख्नु, म मगाइदिन्छु भनेर भन्नुभएको थियो नि त। त्यो भएर ढुक्क त हामी उहाँ कोलपुरदेखि यहाँ नेपालगञ्ज आयौँ है। अहिले त अब एकजनाको हुनुहुन्थ्यो अनि राम्रोसँग कुरै पनि नबुझाउने कि, राम्रोसँग बोल्दा पनि नबोल्ने कि, अनि छैन छैन भन्नुभयो, छैन भनेपछि छैन। अनि अब अन्त खोजिरहेछौँ, अब दुई तिनवटा पसलमा गइसक्यौँ पाइएन। अब यहाँ जानुभएको छ, अब यहाँ पनि पाइन्छ कि पाइन्न। ल त साथीहरू, धेरै नै खोज्यौँ होइन, पाउँदै पाइएन दबाई चाहिँ। अब भोलि एकैचोटि आएर डक्टरसँग पनि भेट्ने अनि डक्टरसँग सल्लाह गर्ने।
सो ओके गाइज, हिजो दबाई खोज्दा खोज्दा हैरान भएर बुढाबुढी त्यत्तिकै गएको थियौँ र हिजो हामीले भिडियो पनि त्यति स्टार्ट गर्न सकेनौँ, किनकि एकदम धेरै नै टाइट भयो जस्तो लाग्यो कि हामीलाई होइन। सो त्यही भएर चाहिँ हामीले भिडियो धेरै बनाउन सकेनौँ। सो आज बिहान बिहान मैले फेरि भिडियो स्टार्ट गरिसकेको छु नेपालगञ्जदेखि नै, किनकि हामी यहाँ गणेश सरलाई एकचोटि डक्टरसँग भिजिट पनि गराउनु छ। Then त्यसपछि हिजो जुन दबाई अर्डर गर्न दिएको थियौँ एकजना यहाँ हाम्रो नेपालगञ्जमै रहेको मेडिकलमा चाहिँ दबाई अर्डर गर्नु दिएको थियौँ होइन, उहाँले चाहिँ दबाई अर्डर गरिदिनु भएको छ। दबाई चाहिँ आइसकेको छ अरे। अब त्यो दबाई पनि लगेर जानुपर्ने हुन्छ, कहीँ खोज्दा पनि नपाउने दबाई साथीहरू। यहाँ चाहिँ हामी सालाबेना आइसकेका छौँ दबाई लिन। अनि त्यसपछि त्यहाँ हामीले डक्टर कहाँ नामसाम फर्मसम भरेर पनि रेडी गरिसकेका छौँ। डक्टर चाहिँ 1 बजे आउने भन्ने सल्लाह छ होइन। Let's see अब आज डक्टरले पनि के भन्नुहुन्छ अनि यो दबाई पनि कहिलेसम्म चालु गर्ने भन्नुहुन्छ अनि के के कुराहरू भन्नुहुन्छ, त्यही अनुसारले चल्नुपर्ने हुन्छ। सो आज चाहिँ फेरि मैले भिडियो स्टार्ट गरिसकेको छु हिजो पुरा नभएको भिडियोलाई। हेलो भनिदिनुहोस् गणेश सर।
हेलो।
अब एकछिन हामी दुई साला भेना यहाँ दबाई रिसिभ गर्न बसिरहेका थियौँ। दबाई चाहिँ अब अलिकति लेट भइरहेको छ। सो यतिकैमा चाहिँ गणेश सरको एक दुईवटा फोटो पनि खिचिदिइहालौँ न, because आजभोलि गणेश सरले चाहिँ धेरै नै फोटो अपलोड गरिराख्नु भएको छ होइन गणेश सर? आमामा एडिक्ट भएको फोटो एडिक्ट
भएको छैन त्यस्तो त, त्यही पनि हल्का फुल्का।
हल्का फुल्का दिन मन लाग्छ बेला बेलामा चलपल।
हल्का फुल्का।
ल त कता खिच्ने होला त गणेश सर? लोकेसन चुज गर्नुहोस् तपाईँले।
ए भित्तामा खिचाउँ ल।
ल ल यो भित्तामा। ल त गाइज अब चाहिँ गणेश सरको एक दुईवटा फोटो खिचिदिउँ, तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि तपाईँहरूले भन्नु होला है त। अहिले चाहिँ हामीहरूले दबाई पनि रिसिभ गरिसकेको छौँ होइन, गणेश सरको फोटो पनि खिचिहाल्यौँ, तपाईँहरूले त हेर्नु नै भयो होला। यो दबाईले यति धेरै दुःख दिन्छ साथीहरू, कुरै छोडिदिनु कि आम्मामा। ल त गणेश सर राखौँ यसलाई। अहिले चाहिँ उहाँले स्टोकै मगाएर राखिदिनु भएको छ। सो हामीलाई जति बेला चाहिन्छ त्यति बेला हामीले उहाँलाई सम्पर्क गर्न सक्छौँ। धेरै धेरै धन्यवाद। एक आधा घन्टासम्म त्यहाँ वेट गरेर बस्नुभन्दा डक्टरको होइन हाम्रो गाडी चाहिँ एकदम धेरै नै फोहोर भएको छ। हुन त मैले अब घरमा पनि धुन सक्थेँ, तर यस्तो ठाउँ ठाउँमा फोहोर भएको छ नि जुन ठाउँमा स्प्रे गरेर नै सफा गर्न सकिन्छ क्या, त्यही भएर चाहिँ मैले गाडी यहाँ लिएर आएको छु सफा गर्नको लागि। अब let's see भाइहरूले कतिको सफा गरिदिनुहुन्छ। अब त्यो हातै हाल्न नमिल्ने ठाउँहरूमा पनि फोहोर छ, एकदम बवाल सफा हुनु पऱ्यो है भाइ। खासमा चाहिँ मैले यहाँ बाइक धुनको लागि हाम्रो साथीको पसलमा आएको थिएँ।
ओहो हेलो हेलो ग्याङ ग्याङ माया छ है ल।
हेलो एकचोटि
हाम्रो के नेपाली
जताकतै हाम्रो सुप्रिमले छाएका छन् होइन, अब
खाएछन् खाएछन् ब्रोले।
खानु पऱ्यो नि मार्केट होइन। अनि सो अहिले चाहिँ हामीले यसो गणेश सरको लागि पनि बाइक हेरिदिउँ भनेर चाहिँ यहाँ बसेका छौँ साथीहरू। अब हाम्रो गणेश सरले चाहिँ यो बाइक हेर्दै हुनुहुन्छ। अब हाम्रो सुप्रिमले चाहिँ यो बाइक ठिक छ हाम्रो गणेश सरको लागि भने खान के रे, अब चित्त बुझ्छ कि बुझ्दैन हाम्रो गणेश सरलाई। अब धेरै हेभी भयो जस्तो मानेको छु कि मैले फेरि यो यार।
ह्याप्पी त ह्याप्पी छ, मैले चलाइरहेको छु अहिले।
ओहो यो धेरै हेभी फेरि चलाउन सकिने कि नै गणेश सर?
सकिन्छ यार, मैले
सकिन्छ।
एकछिन यसो लाएर हो
चलाइरहेको छु। के चलाउनु त सक्नुहुन्छ? ए बाइक चलाउनु आउँछ कि नै?
चलाउनु किन नसक्ने, हाम्रो गणेश सरले सब चलाउनुहुन्छ। चलाउँदा गणेश सर
भएको के त?
ऊ ल बसाउँदा गणेश सर, धेरै नकुदाउँ, अलिकति बिस्तारै फिल्डमा है, फिल्डमा गणेश सर है। ल आज चाहिँ अब गणेश सरको लागि बाइक हेरेको साथीहरू सेकेन्ड ह्यान्ड एउटा
कता तलतिर कि माथितिर?
हजुर।
तल हो नि के?
बिस्तारै स्टार्टै हुन्न त के हो त यो? यही यस्तै बाइक त भिराउने हो सुप्रिम अब साथीभाइलाई होइन,
नबजाउने
अरे यार
राम्रो छ भन्ने।
भयो क्या, चलाउनु जान्नु पऱ्यो त।
चलाउन जान्नु पर्यो त अनि। यहाँ स्टार्टै भएन।
गणेश सर भ्वाक्क हानिदिनु होला फेरि मलाई।
क्लच हल्का पुरै
ओइ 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 बिस्तारै गणेश सर, बिस्तारै बिस्तारै, ओइ बिस्तारै। तपाईँहरूलाई लाग्ला गणेश सरले एक्लै रन्काउनु भयो गाडी भनेर होइन, तर रन्काउनु त रन्काउनुहुन्छ गणेश सरले, तर त्यतातिर सुप्रिम पनि बसेका छन् है सेफ्टीका लागि, बिस्तारै चलाऊ भनिरहन्। हुन त अब हामीले यसरी हाइवेमा गाडी चलाउन नदिनु पर्ने हो साथीहरू, तर ठिकै छ, अलिअलि रहर पुरा गर्ने। कताबाट यसरी घुमाएर आउने, उल्टो उल्टो घुमाइ भयो त यार यो त। अब चाहिँ साथीहरू हाम्रो सुप्रिम प्रो राइडरले चलाउँदैछन् है बाइक। ओ my God, आए है साथीहरू प्रो राइडरहरू। अलिकति कहाँनिर गएर अड्केछ बाइक?
चलाउनै नजान्नु हुँदो रहेछ अनि कहाँबाट पहिला सिकाउन राम्रोसँग अनि बाइक चलाउन लिनु लाइसेन्स छ?
ठोके खुट्टा यहाँ ठोक्यो।
लाइसेन्स छ नि यार, लाइसेन्स
छैन,
अनि भइगयो त, लाइसेन्स भएपछि त भइगयो त।
प्राप्त हुन् के? तिम्रो यो बाइक चलाउन नजानेको के अलिकति हातमा बसेर हो के?
तपाईँ चलाएर हेर्नु थाहा पाइहाल्नुहुन्छ। हेत्तेरी डराएर हुन्छ नेपाली बाइक भएपछि झट ए बेइज्जत हुन्छ हो, बेइज्जत हुन्छ। जानु जानु बिस्तारै, क्लच पुरै एकैचोटि नछोड्नु। ल जानु, ल जानु जानु जानु। ए ल ल ल ल। कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
अलि हात नबसेर हो कि?
अहिले हात नबसेर।
एकदम माया खोज्दो रहेछ क्या यसले, माया लास्टै लाड प्यारमा राखेको रहेछ तिमीले, यसलाई बहुत माया चाहिँदो रहेछ।
एकदम। कस्तो लाग्यो?
बबाल।
कहाँ हामी जस्तो बुढो मान्छेले यस्तो हेभी हेभी हानेर हुन्छ यार। यो त हाम्रो गणेश सर जस्तो यङ केटाहरूले हान्ने हो नि, होइन गणेश सर? ल त साथीहरू, हाम्रो बाइक वास पनि भइसकेको छ। मैले मेन चिज चाहिँ यो रिङलाई चाहिँ सफा गर्ने भनेको थिएँ, एकदम बबाल सफा भइसकेको छ सुप्रिम है। ल अब म चाहिँ जान्छु, अब डक्टर पनि आइसक्नु भएको छ होला साथीहरू। सो अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ। Thank you so much Supreme.
सर्भिसिङको लागि भनिदिनु पर्यो, कोही आउनुहुन्छ भने हाम्रो नेपालगञ्ज कोलपुरबाट फ्री प्रमोसन।
हामीले गर्नै पर्दैन नि, तिम्रो अलरेडी छ नि त खतरनाक यार।
होइन, मैले त आफ्नो तर्फबाट दिएर हुन्छ, तपाईँले पनि दिनु पऱ्यो नि त।
ल ल ल आउनु पर्यो है साथीहरू, आउनु पर्यो। ल त गणेश सर लाग्ने हो त, ल जान्छौँ है।
ल ल, राम्रोसँग जानु है।
सो साथीहरू, अहिले चाहिँ हामीहरू हस्पिटलमा पुगिसकेको छौँ। हस्पिटल भन्दा पनि मेडिकल, डक्टर चाहिँ यहीँ बस्नुहुन्छ होइन। अब जुन हामीलाई पाटन हस्पिटलबाट डक्टरहरूले भन्नुभएको थियो नि त, त्यहाँ एकजना डक्टर हुनुहुन्छ हजुरहरूकै ठाउँमा, उहाँ डक्टरसँग गएर भिजिट गर्नुला भनेको चाहिँ यहीँ डक्टरसँग हो। यहाँ जुन डक्टर बस्नुहुन्छ नि उहाँ डक्टरसँग नै हो हामीले भेटघाट गर्नुपर्ने होइन। सो अहिले चाहिँ हामीहरूले हस्पिटलबाट आएदेखि अहिलेसम्म भेटघाट गरेको थिएनौँ। सो अहिले यो चाहिँ फर्स्ट भेट भनौँ। पहिला त भेटघाट गरिरहन्थ्यौँ हामीहरूले होइन, जति बेला हाम्रो गणेश सर त्यसरी अब त्यो कुराहरूमा फस्नु भएको थियो नि, त्यति बेलामा चाहिँ हामीले यहाँ डक्टरसँग भेटघाट गर्ने, आउने, सल्लाह परामर्शहरू लिने गर्थ्यौँ। तर अहिले चाहिँ हस्पिटलबाट जति बेला हाम्रो गणेश सर त्यस्तो मिसिङ हुनुभयो, त्यसपछि हामीले गणेश सरलाई उहाँ पाटन हस्पिटलमा लग्यौँ नि, त्यसपछि चाहिँ अहिले फर्स्ट टाइम हो यो आएको चाहिँ। अब लेसी अब डक्टरलाई सबै रिपोर्टहरू देखाउँछौँ अनि सबै कुराहरू सेयर गर्छौँ, अनि डक्टरले के भन्नुहुन्छ, दबाईहरू कति बेलासम्म चालु गर्ने भन्नुहुन्छ, त्यो सबै कुराहरू बुझ्नेछौँ साथीहरू। अब ओके, अब एकछिन डक्टरको वेट गरौँ, डक्टर अझै आउनु भएको छैन। अब हाम्रो गणेश सरले चाहिँ इन्जेक्सन पनि लिइसक्नु भएको छ। गणेश सर, डर लाग्छ है त्यो इन्जेक्सन देख्ने बित्तिकै?
हजुर। अँ,
छित्तिमिति नपाउने इन्जेक्सनले त अलिअलि त दुखाउँछ त गणेश सर यार,
त्यही त नि।
पाउँदै नपाउने खोज्दा पनि। हिजो तपाईँको दिदी र म आएर गएको हो त्यत्तिकै खाली हात, अर्डर गरेको कहाँबाट आयो साथीहरू त्यो इन्जेक्सन है। तपाईँहरूलाई भनौँ भनेपछि अचम्म लाग्ला के, हामी हुन त यहीँ इन्डियाको नजिकै बस्छौँ, इन्डियाको नजिकै बोर्डरमै बस्छौँ होइन, तैपनि हामीहरूले त्यो इन्जेक्सन पाएनौँ कि भनेपछि कति रेयर होला कि, कति रेयर होला कि। इन्डियामा पनि बुझेर इन्डियाबाट पनि नपाएर धनगढीबाट मगाउनु भएको साथीहरू, धनगढीबाट भनेपछि कति रेयर होला कि त्यो दबाई भन्नुहोस् त। ल ओके साथीहरू, अब जे जस्तो भए पनि हामीले दबाई पाइसक्यौँ, सबैभन्दा ठुलो कुरा भनेको त्यही नै हो। अनि जुन मेडिकल मैले अघि हजुरहरूलाई देखाएको थिएँ त्यो मेडिकलमा चाहिँ अझै 3-4वटा दबाई चाहिँ एक्स्ट्रा ल्याएर राखिदिनु भएको छ, यदि हजुरहरूलाई फेरि चाहियो भने आउनु होला भनेर चाहिँ राखिदिनु भएको छ होइन। अनि हामीलाई फेरि चाहियो भने चाहिँ हामी त्यहीँ जानेछौँ। अब लेसी साथीहरू, अब हामी चाहिँ एकछिन डक्टरको वेट गर्नुपर्ने हुन्छ, डक्टर अझै आउनु भएको छैन। ल त साथीहरू, अहिले चाहिँ हामीहरूले डक्टरसँग पनि भेटघाट गरिसकेको छौँ, यो इन्जेक्सनको बारेमा पनि बुझिसकेको छौँ होइन। अब चाहिँ यो इन्जेक्सन धेरै लगाउनु पर्दैन, चिन्ता नगर्नुहोस्। तपाईँहरूको पेसेन्टले राम्रोसँग दबाई खाइरहेको छ भने दबाई नै कन्टिन्यू गर्नु, इन्जेक्सन लगाउनु त्यति जरुरी छैन भनेर इन्जेक्सनको बारेमा पनि बुझेको छौँ। अनि अहिलेसम्म हामीले उहाँ हस्पिटलबाट यहाँ लिएर आएसम्म गणेश सरको त्यो गतिविधिहरू के के थियो, एक्टिभिटीहरू के के थियो, त्यो सबै कुराहरू पनि भने मैले होइन। अनि डक्टरले चाहिँ यहाँको फेरि दबाईहरू लेखिदिनु भएको छ, अब त्यो दबाईहरू चालु गर्छौँ। Then त्यसपछि साथीहरू हाम्रो गणेश सरलाई फेरि लिएर आएर एक महिनापछि डक्टरसँग भेट्ने पर्ने हुन्छ। सो अब चाहिँ दबाईहरू लिएर घरतिर जाउँ है त साथीहरू। खुसीको कुरा यो छ कि यो इन्जेक्सन फेरि बार बार लगाउनु पर्ने भएन। ल त साथीहरू, अहिले चाहिँ हामीहरूले दबाई पनि लिएर आइसकेका छौँ होइन। अनि खुसीको खबर मैले हजुरहरूलाई भनिसकेको छु होइन, अबदेखि चाहिँ यो सुई लगाउनु नपर्ने भयो। यहाँ मेरो बुढीले खोजी निदान गर्दैछ,
कस्तो हुने रहेछ र यहाँ, कत्रो सुई हुने रहेछ हेरौँ भनेर के। यो सुईकै कुरा गर्छ गणेशले जम्मै।
बिचरा 5वटा मगाएर राखिदिनु भएको थियो एक्स्ट्रा। मैले फेरि त्यहाँ गएर सरी है नरिसाउनुलाई, यस्तो यस्तो भयो, हाले डक्टरले चाहिँ अब नलगाए पनि हुन्छ भनेर भन्नुभयो भनेर, केही छैन तपाईँहरू नलगाए अरूले लग्नुहुन्छ त भनेर भन्थ्यो।
एउटा मगाउनु मिल्दो रहेछ।
नखोल है नखोल,
अझै यो सुई पनि कहाँबाट मगाएको अरे? अझै धनगढीबाट मगाएको अरे।
धनगढीबाट, कारण इन्डिया नपाएर धनगढीबाट आमा नातिलाई सुई। ल हेर्नुहोस् त,
यस्तो भाइरल मान्छे अनि सुई नै धनगढीबाट मगाउनु पर्छ साथीहरू, यस्तो भाइरल मान्छे।
यस्तो भाइरल भइसक्यो त।
सुई लगाए, सुई देखे कि सातो जान्छ गणेश सरको।
भाइरल मान्छे
अघि त डक्टरले लाउनु पर्दैन भनेको त खुसी हुनुभएको थियो।
सुई कम छ त, हेर्नु न कत्रो सुई।
कहाँ छ त्यो खोल्न मिल्दैन,
नै नै नखोल्नु,
नखोल, खोल्दैन गरी,
प्लास्टिकभित्र छ।
अहिले नखोल्नु, डक्टरले लाउनु पर्दैन भने त खुसी हुनुभएको थियो अघि त।
नखोल्ने गरी हो र।
छटपट्यो भने अझै लगाउनु पर्छ अरे। यो राम्रोसँग सुत्यो भने मात्रै हो नलगाउने।
सुई हेर्नु,
निडल
कत्रो छ हेर्नु,
होला अब त्यो बाहिर
सुई यो
यही हो, यही हो,
खोलौला
पट्टिमा खोल होला, सुई देख्नु भएको छैन भित्रको?
यही हो क्या लगाउने सुई।
खै।
कत्रो छ हेर्नु न त्यहाँ।
सुई यति मोटो हुन्छ क्या
ए
हेर्नु त, पाल देख्नु भएको छैन यहाँदेखि?
देखेँ
खै गणेश सर,
यत्रो पाल छ, पाल हेर्नु न कत्रो
हाम्रो नर्मल सुई जस्तो हुँदो रहेछ बेबी।
मोटो छ क्या, रोक है।
छ।
कत्रो
यी ल हेर्नुहोस् है साथीहरू, यति मोटो हुन्छ। अनि गणेश सरको सातो जाने भयो किन त?
होइन,
तिनवटा रहेछ।
अब खुसी हुनुहुन्छ गणेश सर? लास्ट यति फाइनल सुई, अनि त्यसपछि नलगाउने है त। ल आज 2 साल भेनाको यही धुनी खुनी भयो साथीहरू।
आनन्दै भयो। यो दबाईले दिमाग खराब बनाउँछ, खोज्दा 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 भेटिन्न भन्ने बेलामा। अनि अब यो नलगाउनु परे पनि आनन्दै भयो। नलगाउन त्यस्तो नलगाउने होइन अरे, तर अब कतैतिर जाने भयो हामी, दबाई छुट्ने जस्तो भयो भनेपछि लगाउने अनि जाने त्यस्तो हुन्छ अरे, नत्र
फेरि लाउनै पर्छ फेरि। यदि हामीले दबाई टाइममा खुवाउन सकेनौँ भने त फेरि लगाउनै पर्यो फेरि।
अब हामी कतै बाहिरतिर अलिक गाउँतिर त्यस्तै ठाउँतिर गइयो भने त यो लगाएर गएपछि आनन्द भयो नि त,
हो,
दबाई त दबाई त सोच काट्छ, खान्छ दबाई।
सजिलो भयो नि त।
उतैबाट सुई लगाएर आउनु पर्दो रहेछ साथीहरू, यहाँ आएपछि पो याद आयो। ल त साथीहरू, अब सुई लगाउनु त भुलियो।
होइन,
अब हामीले लिएर आएको दबाई चाहिँ यही हो, यहाँ प्लास्टिकमा जति छ त्यही हो। अनि पहिला खुवाउने गरेको दबाई चाहिँ यही हो। यो चाहिँ अलिकति कम डोजवाला थियो, अहिले चाहिँ फेरि डोज बढाएर दिनुभएको छ गणेश सरको सबै कुराहरू भनिसकेपछि। अब फेरि डक्टरले लेखेको यो दबाईहरू खाने रे, तिनीहरू नखाने रे बेबी।
के गर्नु यत्रो बचेको दबाई, अझ दुई पत्ता चोखै छ यहाँ,
अब
होइन,
यसको यत्रो छ दबाई। किन डोज बढाएको अरे?
खै त के
अब
दबाई पनि फरक फरक छ नि, पहिला साँझमा दुईटा थियो, बिहानमा ग्यास्ट्रिकको मात्रै थियो होइन, अनि अहिले त दुईटा साँझ बिहान पनि छ, दुईटा चारवटा भइगयो, अनि ग्यास्ट्रिकको एउटा भइहाल्यो।
चारवटा।
डोज बढाएको हो क्या।
बिहानमा पनि खानापछि छ, साँझमा पनि छ, फेरि साँझमा पनि बिहानमा पनि दुइटै खाने बिहान साँझ।
खाली पेट अघि खानु पछि हो
यो सबै यहाँ लेखेको छ त हेर्न, खानापछि अनि यो पनि खानापछि, खाली पेटको ग्यास्ट्रिकको
यो पनि खानु पछि हो।
आज नातिले बाइक किन्न लाग्नु भएको थियो आमा,
मात्रै।
किन त हौ?
नाइ हो लिएर आइसक्नु भएको थियो धन्नै होइन गणेश सर? 250 सिसीको बाइक चलाउनु भएको थियो नेपालगञ्जमा।
होइन, हेरेको मैले।
म त डर माने, डर मान्नु भएन गणेश सर?
के को डर मान्नु
अब त्यो दबाई फेरि।
फाइनल सुई, अब यो सुई पछि नो सुई साथीहरू, if tablet छुट्यो भने सुयै सुई, बुझ्नुभयो होला नि तपाईँहरूले होइन? अब फाइनल सुई लगाउन जाँदैछौँ गणेश सरलाई। अब यति राति यति साँझ किन भन्नु होला भनेपछि अब यो सुई लगाएपछि एकदमै दुख्छ भिनाजु भन्नुहुन्छ हाम्रो गणेश सरले। सो that सुई लगाएपछि त अरू केही पनि काम हुँदैन, त्यही भएर गणेश सर आराम गरिरहनुहुन्छ भनेर चाहिँ अहिले साँझ लगेर जाँदैछु साथीहरू मैले सुई लगाउनको लागि। अघि नेपाल पन्जाबाट आउने बित्तिकै त साथीहरू दुई बुढाबुढी एकछिन केही कामले चाहिँ बाहिर निक्लिहाल्यौँ हामीहरू होइन, त्यो सबै कुराहरू देखाएनौँ हामीहरूले, because अब त्यही कृषि मेला नै गएको थियौँ कि, अब कृषि मेला गएको पनि कति देखाइरहनु भनेर चाहिँ देखाएनौँ। यहाँ चाहिँ मेरो बुढीले के हो त यो, ओहो हो कहाँबाट आयो यत्रो साग कृषि मेलाबाट?
यो नो फुपू घरबाट,
बाप रे बाप, यत्रो खेतीपाती गरिसक्नु भएको फुपूले?
फुपूले कोमा थियो, अहिले चाहिँ खाने भएको रहन्छ।
अह
अघि फोन गर्थेँ मैले, फुपू तोरीको साग छ कि मलाई रोटीसँग खान मन लाग्छ भनेको त बिचरा फुपूले त टिपेर राखिदिनु भएछ अरू गाउँको, अनि गएर लिएर आएको तरकारी ल्याउनु गएको बेला।
अह बाप रे बाप, ल हेर्नुहोस् त साथीहरू,
रोटी र साग मनपर्छ नि त, फेरि तपाईँहरूको दिदीलाई थाहा छैन, तपाईँहरूलाई थाहा छैन मेरो बुढो भएर
बाप रे बाप, थाहा छैन नि, कहिलेबाट यस्तो,
तपाईँलाई के थाहा छ? के थाहा छ? काली बुढी यस्तो
कहिलेबाट यस्तो
यो अस्ति नै पहिल्यैबाट बुढी तपाईँलाई थाहा छैन?
नै
मर एउटा बुढीको चोइस पनि थाहा नपाउने बुढो पनि हुँदो रहेछन् जिन्दगीमा। बुढीलाई के मनपर्छ भन्ने कुरो थाहा पाउनु नाइ भयो।
जामिन सुई लगाउन। लु त साथीहरू, अब साला भेना लाग्नुपर्छ गुडुङ डुङ पारामा। गणेश सर सामातौ नखसोस् है, लास्ट रियाक्सन आज गणेश सरको लिइहालौँ है त।
आज चाहिँ लास्ट रियाक्सन इन, यता देखा न, यहाँ देखा न, लास्ट रियाक्सन इन, ल ल भयो, ल देखा, यता माथि देखा न, लास्ट रियाक्सन इन सुई गणेशको।
रोक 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 ल सुई जे नि बोलिदिने होइन गणेश सर? ला जाने हो त गणेश सर, फुल तयारी छ, जाडो होला नि फेरि।
जाने हुन्न त।
ल त फाइनल सुई हानिदिने हो त। ल हेलो सर,
हेलो।
दसैँमा ल र सर के
10 mm 3 mm तर सुई चाहिँ यसको
त्यही नै।
सुई चाहिँ बहुत मोटो भयो। लास्ट सुईको फाइनल रियाक्सन है त गणेश सरको। आँखा बन्द गरौँ है, दुख्दैन क्या उहाँले लगाएको?
दुख्दैन दुख्दैन।
दुख्दैन क्या उहाँले लगाएको? पछि भोलि पर्सि दुखे मात्रै, नत्र भने झ्याप्प लाउँदाखेरि दुख्दैन कि। भयो कस्तो भइरह दुख्या? अब भोलि दुख्छ, भोलि भोलि दुख्ला कि साँझ दुख्ला? कठै अब नलगाउने, अब भइहाल्छ, दबाई कन्टिन्यू गरौँला, then त्यसपछि भइहाल्छ। आम्मा, ल साथीहरू फाइनल सुई पनि हामी लगाइसकेका छौँ है त। लौ त साथीहरू सुई पनि लगाइयो, हजुरहरूले हेर्नु नै भयो होला होइन। अब यो चाहिँ फाइनल कति भन्नु के भयो, अब लगाइसकेका छौँ। सो अब यहाँ खानापिना पाकेको पाकेन, घरबेटी आमाले के गर्नुभयो? ए घरबेटी आमा, ए छिटो गर्नु आमा।
भइलो छैन,
ल हेर के छ पारा,
ठिक छ।
भाइलाई सुई लगाइदिएको, भाइलाई सोध्ने होइन त?
त्यसलाई कति सोध्ने हो, जति सोधे पनि दुख्छ डर लाग्छ भन्छ कि रानी।
न दुख्यो कि दुखेन अहिले कुराहरू अलिकति बुझ्नु पऱ्यो त।
दुख्यो त कि नै?
खै त अब सोधेपछि आफूले सोध्ने नि।
गणेश ए यहाँनिर रहेछ त, म त भित्र गयो होला भनेको त यहाँनिर रहेछ त। यो फोलास त हँ
अस्ति जस्तो दुखेन क्या, अस्ति पनि जस्तो दुखेन।
अस्ति दुखेन, त्यसमा अर्कोचोटि फेरि लगाउनु पर्छ।
होइन भएर
दुखेन अरू त अस्ति जस्तो।
अस्ति जस्तो दुखेन, दुख्नु त दुख्छ नि, सुई लगाउँदा दुख्दैन त नि त्यत्रो मोटो।
कसरी घोपेको थिएँ
सिधै
सिधा यस्तै समाति मासु तान्छ अनि छिराउँछ क्या।
स्वाट्टै।
तिनीहरू सुई लगाएको त थाहा हुन्न कि,
तिमीले सुई लगाएको थाहा हुन्न, तिमी डक्टर त्यस्तैको सुई लगाउँछन् अनि।
माहिर रहेछन्।
आमाले त यो कालो छ, काली डक्टरलाई सुई लगाउनु पठाउनु भन्नुहुन्थ्यो के अरे,
के कालो?
यो गणेश कालो छ नि त,
ए काली केटीलाई?
त्यो कालो छाला देख्यो भने तर्सिन्छन्, बरु कालोलाई सुई लगाउनु पठाउनु, कालोलाई लगाउनु दियो भने त म जस्तो कालो रहेछ भन्छन् अरे कि।
ए ल ल ल ल त साथीहरू, अब हिजो भिडियो पनि दिन सकिएन होइन, बनाउनु त कोसिस गरेको हामी दुई बुढाबुढीले सक्दो कोसिस गरेको, खै के भयो के भयो के साथीहरू हामीलाई है। गयौँ त्यहाँसम्म गएर अब केही कुराहरू अरू पनि गरौँला, अलि एक्स्ट्रा कुराहरू पनि राखौँला, अरू एक्स्ट्रा कुराहरू पनि गरौँला, एक्टिभिटीहरू गरौँला भनेर सोचिरहेको थियौँ। बट के गर्नु साथीहरू, के भयो के भयो के भयो बेबी हिजो हामीलाई?
के भयो के भयो अचेल कस्तो हामी लोसो भइरहेछौँ के थाहा छैन के भएर हो साथीहरू, कस्तो कता कता मन डुलिरहेछ के, त्यही भएर पनि हो कि
कता डुले?
विरक्त लाएर कता कता मन डुलिरह बैराग लाग्छ, त्यही भएर भिडियो बनाउनु पनि मन लागिरहेको छैन। के भएको छ के भएको छ थाहा छैन।
Be positive baby. साथीहरू हजुरहरूले मेरो बुढीलाई अलिकति मोटिभेट गर्नु पर्यो, मोटिभेसनल कुराहरू राखिदिनु पर्यो कमेन्टमा। कमेन्ट हेर्छ अनि त्यसपछि कमेन्ट हेरेर मेरो बुढीमा ऊर्जा आउँछ, ऊर्जा आयो भने खतरा मोटिभेट हुन्छ फेरि मेरो बुढी। के कसो बेबी?
खतरा ओइ
ल हेर किन डराएको र?
हेर्नु न यस्तै यस्तै भइरहेको के, म त हान्न लाग्यो जस्तो लाग्यो के,
ल हेर यस्तो गरेको थिएँ र मैले।
अँ हान्न लाग्यो जस्तो लागेर डराएको, यस्तो भइरहेको साथीहरू, हेलुसिनेसन भइरहेको मलाई। हेलुसिनेसन भन्न कहाँबाट सिकेको भन्ने चाहिँ गणेशलाई हेलुसिनेसन हुन्थ्यो नि त, हो त्यहीबाट सिकेको के। हस्पिटल बस्दा अँ के त्यही बुझिसक्नु भयो कि बेबी।
Hallucination. Okay
त्यो अब हस्पिटल बस्दा बस्दा अँ यसलाई यो भन्दो रहेछ, यसलाई यो भन्दो रहेछ भनेर मानसिकको बारेमा चाहिँ धेरै कुरा बुझियो कि साथीहरू। त्यो उनीहरूलाई भ्रम हुने, अब हामीले नदेखेको कुरा उनीहरूले देख्ने, हामीले नसुनेको कुरा उनीहरूले सुन्ने भने हेलुसिनेसन भन्दो रहेछ क्या त्यसलाई।
okay okay
त्यही भएर अलिअलि इङ्ग्लिस पनि सिक्यो हस्पिटल बसेर।
okay. Shut up shut up shut up shut up.
मलाई पनि हेलुसिनेसन भयो कि भर्खरको भर्खर। एकचोटि ल्याउनु न, यस्तो जिस्कायो भने झन् कुर्नु मन लाग्छ कि। साग
ल त साथीहरू, फुपूको घरबाट लिएर आएको साग चाहिँ खतरनाक हिसाबले पकाइरहेको छ मेरो बुढीले। खाने चाहिँ केसँग यसलाई हो?
रोटी, साग र रोटी झ्याङ,
रोटी पनि भइसक्यो। रोडे हेरौँ न, रोडे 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 हेरौँ। ओ my God साथीहरू, आहा हा हा,
भिजाएको पिठोको बाक्लो रोटी यति भएपछि पिठोको हो नि त, पिठोको हो नि त भन्ने बेला अँ रोटी त पिठेको त हुन्छ नि भनेर भन्नु होला फेरि।
स्मेलै छुट्टै आएको त बेबी, स्मेलै डिफ्रेन्ट आएको कि बेबी।
रोटी है साथीहरू, रोटी बाक्लो बाक्लो रोटी त्यस्तो
ओ गाउँको रोटी, त्यो पनि जाडो महिनामा।
जाडो महिनामा। अनि यो रोटीहरू पातलो पातलो, कसैलाई फेरि पातलो पातलो मनपर्छ के, हामीलाई फेरि त्यस्तो पातलो मन पर्दैन कि, पिठो भिजाएर राख्ने, त्यसपछि साँझमा रोटी बनाउने, बाक्लो बाक्लो मोटो मोटो आगोमा सेकाउने, अनि त्यसको त्यो स्मेलै छुट्टै आउँछ कि, त्यस्तो हुन्छ, राम्रो हुन्छ।
Oh really? Oh really?
अँ त्यो पातलो रोटीभन्दा यही ठिक।
Oh really?
नगर्ने बेबी, एक त मलाई हेलुसिनेसन भइरह यहाँ, मलाई डिस्टर्ब नगर्नु है प्लिज।
Oh really? ओके छ त। ओके गाइस, आजको भिडियो चाहिँ यहीँसम्म नै थियो होइन। अनि आज चाहिँ हामीले अब त्यति धेरै कुराहरू स्पेसल गर्न नसके पनि होइन, केही सानो अपडेट चाहिँ लिएर आएका थियौँ हामी दुई बुढाबुढीले होइन। आशा छ हजुरहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्यो भने भिडियोलाई like, comment, share and subscribe गरिदिनु होला र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा।